गाउँ गाउँमा ओझेल परेको प्रतिभाहरूलाई सबैको समक्ष ल्याउने एकमात्र उद्देश्यका साथमा हामीले एउटा अभियानमूलक कार्यक्रम प्रतिभाको खोजीलाई तपाईँहरूको समक्ष लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द र म कार्यक्रम सञ्चालक मिलन कुमार विश्वकर्मा तपाईँहरूलाई नमस्कार साथै यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै प्रतिभाहरूको खोजी गर्दै घुम्दै फिर्दै आज भने हामी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 आइतबारेमा उपस्थित भएका छौँ र हामी समक्ष कुराकानी गर्नका निमित्त हुनुहुन्छ आइतबारे निवासी स्थानीय कलाकार। तपाईँहरूले थाहा पाउनु नै हुनेछ एकैछिनमा। अब म उहाँसँग कुराकानीतर्फ अगाडि बढ्न चाहन्छु। नमस्कार, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो पनि तपाईँहरूलाई धेरै धेरै नमस्कारसँगै स्वागत नै छ।
मैले दर्शकबिनहरूलाई तपाईँको नाम भनिदिनु भन्दा पनि तपाईँ आफैले नै दर्शकबिनहरूलाई तपाईँको नाम भनिदिनुहोस् न।
हुन्छ, मेरो नाम चाहिँ सुबिन्द्र राई हो।
हजुर
घर चाहिँ मेरो पहिलेको जन्मथलो भनेको चाहिँ खोटाङ हो।
हजुर।
अनि दोस्रो अहिले उदयपुरतिर हुँदै हुँदै यता मोरङतिर बसोबास गरिरहेको छु।
सुरुमा उता तपाईँको जन्मथलो चाहिँ खोटाङ, त्यस पश्चात तपाईँ उदयपुरतिर जानुभयो।
खोटाङ हो। उदयपुर चाहिँ अब पढ्ने होइन, क्रममा चाहिँ अब झरेको, अनि त्यसै त्यसै अब पढाइ सढाइ छोड्यो, अनि अब कामसाम गर्दै गर्दै यतातिर कर्मथलो हुँदै हुँदै यतातिर आइपुग्यो।
हजुर हजुर हजुर। यता कर्मथलो भन्दै यताउता आइपुग्यो हामी भनेपछि। पक्कै पनि। अनि तपाईँको बाल्यकाल भनेपछि चाहिँ खोटाङमै बित्यो?
बाल्यकाल त खोटाङमै बित्यो भनौँ न, आधी खोटाङमा आधी उदयपुरमा, अनि अब अहिलेको भनेको चाहिँ मोरङमा बित्दैछ।
खोटाङमै बित्यो। दर्शकबिन, तपाईँहरूलाई म उहाँको प्रतिभाको बारेमा भन्नेछु। विशेष गरी उहाँको चाहिँ गायन क्षेत्रमा उहाँको प्रतिभा रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँको गायन यहाँ ओझेल परिरहेको छ यो गाउँमा, यो ठाउँमा, र उहाँको गायनलाई अझै हामी प्रकाश दिनको निमित्त आज यहाँ आइपुगेका छौँ। उहाँको गायन कतिको राम्रो छ त भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। त्यसको निमित्त तपाईँलाई म एउटा गाना चाहिँ सुरुमा पेस गरिदिनु भन्न चाहन्छु। ल
ठिकै छ। अब गाना त अब पहिले चाहिँ म धेरै गाउँथेँ, अहिले पछि पछि चाहिँ अब मैले त्यस्तै अब सानोतिनो अडिसनतिर पनि ट्राई गरेँ, त्यस पछाडि अब अलिकति हुन सकेन अथवा त्यस्तै स्थितिले गर्दाखेरि चाहिँ मैले अब यो गायनलाई बिस्तारै बिस्तारै ओझेल पार्दै गएँ होइन।
हजुर हजुर हजुर
अब गाउनु छोडेको चाहिँ धेरै वर्ष भइसक्यो होइन, त्यही पनि म अब एउटा गीत तपाईँहरूलाई गाएर सुनाउनु गइरहेको छु।
हजुर हस् हस्,
पर्खन गाह्रो भयो मिलनको दिन, पर्खन गाह्रो भयो मिलनको दिन, जुरेको छ लगन आज आउनु तिमी लिन, जुरेको छ लगन आज आउनु तिमी लिन, पर्खन गाह्रो भयो मिलनको दिन। हजुर,
धन्यवाद। पक्कै पनि निकै नै राम्रो गीत गाउनुभयो उहाँले। मलाई चाहिँ लाग्छ तपाईँको करियर भनौँ न है, अब अगाडि अगाडि बढ्दै जाँदा तपाईँको गायन क्षेत्रमा पक्कै पनि एक दिन चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ है। पक्कै पनि हामीले सङ्घर्ष चाहिँ गर्दै गर्नुपर्छ, कहिले पनि हार खानु हुँदैन है। तपाईँले अगाडि बढ्दै जानुभयो भने एक दिन पक्कै पनि म तपाईँको उज्जवल भविष्य चाहिँ पक्कै पनि गायन क्षेत्रमै देखिरहेको छु। हुन त म पनि कुनै गायन क्षेत्रमा त्यत्रो लगाव भएको मान्छे त होइन है, त्यस्तो साह्रो मैले सिकेको जानेको त छुइनँ। त्यही पनि भनिन्छ नि, गीतहरू चल्ने भनेकै श्रोताको माध्यमबाट हो है। श्रोतालाई मन पऱ्यो भने नै गीत चल्ने हो। तर मलाई चाहिँ तपाईँको गीत साह्रै मन पऱ्यो भनेपछि पक्कै मलाई लाग्छ तपाईँको है उज्जवल भविष्य चाहिँ यो उयसमा गायन क्षेत्रमै छ तपाईँको। ल ठिक छ तपाईँले।
मलाई लाग्छ अब गायन क्षेत्रमा मात्रै नभनौँ, अब यो गाउनु भनेको चाहिँ अब म कस्तो लाग्छ अलिकति हरेक व्यवहारहरूले चेपेर अलिकति अब म यो गायन क्षेत्रमा मात्रै लागिराख्नु भेट्दिनँ होइन।
हजुर हजुर हजुर।
कस्तो हुन्छ एउटा गीत सङ्गीत भनेको चाहिँ अब कुनै बेला गाएर सुन्दा आफैलाई पनि अलिकति होइन मनमा रमाइलो लाग्छ, त्यही मुड बनिन्छ, त्यही हो।
रमाइलो लाग्छ भनौँ न, मुड बनिन्छ आफै है।
अनि अब यसो कहिलेकाहीँ अरूलाई यसो साथीभाइहरूलाई सुनाउँदा पनि ठिक छ भन्नुहुन्छ होइन, त्यसमै खुसी हुन्छु अनि त्यही गायो बस्यो, त्यही हो।
हजुर हजुर हजुर। पक्कै पनि साथीभाइहरूलाई सुनाउँदा मात्रै होइन, पक्कै पनि तपाईँ रियालिटी सोतिर जानुभयो भने पनि निकै नै राम्रो तपाईँले त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। तपाईँले अनि कहिले यस्तो सोतिर, अहिले अब नेपालमा छ नि, अब नेपाल आइडल आएको छ, भोइस अफ नेपाल।
मैले यो नेपाल आइडलहरू भन्दाखेरि यो पूर्वाञ्चलमा पनि के कम छुमा म टप 10मा पुगेर भोटमा पुगेँ। अब त्यहीँ विजय अम्बुले दाईहरू हुनुहुन्थ्यो, त्यहाँको चाहिँ के भनौँ अब आयोजकहरू अनि रिकेश विश्वकर्मा कार्यक्रम सञ्चालकहरू थियो हैन।
हजुर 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 हजुर
अनि त्यतातिर अब त्यति बेला अलिकति जस्तो अहिलेको जस्तो नेट इन्टरनेटको सुविधाहरू थिएन।
हजुर।
अनि त्यसमा पछि कस्तो भयो अलिकति दुःख सुखको कुरा भन्दाखेरि एउटै सिमबाट जति भोट हाल्दा पनि मिल्ने। अब हामी अलिकति आर्थिक अभावले कम भएको मान्छे होइन, अनि अब त्यसमा चाहिँ कम्पिटिसन गर्न सकिएन।
ओहो।
अब त्यसरी अब थोरै थोरै भोटले फाल्यो। त्यति बेलाको भनेपछि टप 10बाट फालिने भनेको हामी लगभग 2-3 जना थियौँ होला। 2-3 जना मध्येको उत्कृष्ट चाहिँ मैले पाएको थिएँ।
हजुर।
त्यति बेला अब उहाँहरूले एउटा माया गर्नुभएको, मन पराउनु भएको, तर भोटको कारणले फालिएँ। अनि यो खोटाङ तारातिर पनि थुप्रै यस्तो सानोतिनो सोतिर गरेँ गएँ म।
थुप्रैतिर जानुभयो आफ्नो।
सानोतिनो अब क्याम्पसतिर प्रोग्राम हुँदा पनि अब राम्रो नराम्रो जानी नजानी भए पनि अलिअलि गाउँथेँ होइन, त्यस्तै हो।
दर्शकबिन, आज भने हामी कानेपोखरी गाउँपालिका 7 आइतबारेमा उपस्थित भएका छौँ र यहाँ स्थानीय कलाकारसँग सुबिन्द्र राईज्यूसँग पनि मजाको कुराकानी गरिरहेका छौँ। फेरि पनि उहाँको तर्फबाट तपाईँहरूको निमित्त छोटो एउटा राम्रो गीत सुनाउने म तर्खरमा छु। उहाँको तर्फबाट एउटा गीत यति बेला।
वारी छु म पारी तिमी भइगयो मलाई माया नगर, वारी छु म पारी तिमी भइगयो मलाई माया नगर, भत्किएको पुलबाट, भत्किएको पुलबाट जिन्दगीको यात्रा नगर, ओ भइगयो मलाई माया नगर, वारी छु म पारी तिमी भइगयो मलाई माया नगर।
धन्यवाद। निकै नै राम्रो गाना है हाम्रो दर्शकबिनको निमित्त उहाँले प्रस्तुत गर्नुभयो। तपाईँलाई पनि कस्तो लाग्यो? मलाई त निकै एकदम राम्रो लागिरहेको छ है। उहाँको यस्तो राम्रो भोइस हुँदा हुँदै पनि उहाँ यस्तो ठाउँमा अलिकति ओझेल पर्नुभएको छ है। यस्तो लाग्दा चाहिँ मलाई देख्दा चाहिँ अलिकति दुःख पनि लागेको छ, तर पनि मलाई लाग्छ एक दिन उहाँ पक्कै पनि है उज्यालो प्रकाशमा आउनुहुनेछ। यस्तो ठाउँमा ओझेल परे तापनि भविष्यमा निकै पनि राम्रो यो गायन क्षेत्रमा उहाँको स्कोप म निकै राम्रो देखिरहेको छु है त। ल, अलिकति म उहाँसँगको फेरि बाल्यकालतिर पनि म अगाडि बढ्न चाहेँ। तपाईँको खोटाङमा तपाईँको बाल्यकालमा बित्यो भनौँ न है भन्नुभयो, त्यहीँ पढाइ पनि त्यहीँ गर्नुभयो होला।
हजुर हजुर हजुर, 10 क्लाससम्म उतै पढेँ खोटाङमै।
अनि तपाईँले हजुर हजुर। अनि स्कुलमा पढ्दाखेरि पनि त्यो यस्तो गायन क्षेत्रमा लाग्ने तपाईँको होइन त्यो अभिरुचि त देखिन्थ्यो होला नि त, कतिको त्यसमा गर्नुहुन्थ्यो?
कस्तो लाग्छ अहिले अब मेरो भिनाजु एउटा कुबेर राई भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको जन्मथलो चाहिँ भोजपुर हो।
हजुर हजुर।
अनि पछि भोजपुरबाट उहाँको बुवा चाहिँ हाम्रो जुन खोटाङ दुर्सिमको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ जस्तो नापी शाखामा काम गर्दै रिटायर हुनुहुन्थ्यो, अहिले बितेर गइसक्नुभयो।
हजुर
अनि उहाँ हाम्रो भिनाजु चाहिँ आउनु भएको थियो यता हाम्रोमै बुवालाई खोज्दै खोज्दै आउने क्रममा त्यतै बस्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ कहिलेकाहीँ मलाई गाउनु लाउनुहुन्थ्यो, अनि म गाउँथेँ।
हजुर
अनि त्यति बेला चाहिँ लाज पनि लाग्थ्यो, अब भिनाजु होइन, भिनाजुले गीत गाउनु लाउँदाखेरि अलिकति लाज लाग्थ्यो।
हजुर हजुर।
अनि लाज लाग्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो, भोलिको केही गर्ने मान्छेहरू लजाउनु हुँदैन। अनि तिहारमा, दसैँ तिहारमा गीतहरू गाइन्थ्यो होइन। अब यतातिर त हुनु त यता पनि गर्छ कार्यक्रमहरू, उता चाहिँ हामी अब एकदमै एउटै गाउँको भएले हुनाले गर्दाखेरि होला होइन, अब धेरै तपाईँको भैलोको दिनदेखि देउसी खेल्ने एउटा कार्यक्रम जस्तो रिहर्सल गरेर एकादशीसम्म हिँड्थ्यौँ क्या।
हजुर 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 हजुर। अनि सबैभन्दा पहिले तपाईँले यो गायन क्षेत्रमा स्टार्ट गर्दाखेरि चाहिँ अब त्यो कुनै पनि स्टेज प्रोग्राम जुनै भनौँ न है, कुन ठाउँमा गाउनुभएको थियो त्यस्तो?
मैले चाहिँ यो हलेसीमा तपाईँको एउटा ट्र्याक म्युजिक प्रतियोगिता भएको थियो, त्यति बेला चाहिँ त्यहीँ हलेसीमा गीत गाएँ।
हजुर। हजुर। अनि तपाईँको अलिकति म सोध्न मन लाग्यो, फेभरेट सिङ्गर चाहिँ को हो त तपाईँको गायककार?
म त प्राय सबै नि अब होइन गीत नसुनिन्जेल चाहिँ अब होइन, अब एउटा राई भाइ भएको नाताले पनि राई स्टाइल भन्ने हुन्छ हुनु चाहिँ होइन, तर म गीत सुन्दै गएँ भने सबैको गीत होइन डुबेर सुने, मजाले सुने भने मलाई प्रायः सबैको अब स्वरूप आचार्यको पनि राम्रै लाग्छ होइन, शिव परियारहरू छ, अब भएन दिपक लिम्बूहरूको पनि आफ्नो आफ्नो गीतमा चाहिँ डुबेर हेर्दा उनीहरूको गीतको अब होइन भावुकताहरू आफ्नो आफ्नै किसिमको छ।
हजुर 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 हजुर
म त प्रायः सबैको मनपर्छ।
हजुर हजुर। अनि पक्कै पनि अघि तपाईँले शम्भु राईको त्यो चलेछ 50 सुस्तरी सुस्तरी भन्ने तपाईँले ट्र्याकमा पहिलोपल्ट गाएको भन्नुभयो है, अलिकति त्यो पनि सुनिदिउँ न, मलाई त्यो सुन्नु मन लाग्यो कि अलिकति त्यो पनि सुनाइदिनुहोस् न।
हजुर हजुर।
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझैमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझैमा डुब्छ रे। हिजोको बालक आजको यौवन भोलि तलुन्छ रे, भोलि तलुन्छ रे। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाटै हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाटै हुँदामा। छातीको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
धन्यवाद, निकै नै राम्रो गीत प्रस्तुत गर्नुभयो उहाँले। निकै पनि म चाहिँ तपाईँको फ्यान भइसकेँ अहिले चाहिँ, अहिलेदेखि नै फ्यान भइसकिसकेँ म चाहिँ तपाईँको। निकै राम्रो राम्रो गीत गाइराख्नु भएको छ है। मलाई निकै राम्रो लागिरहेको छ क्या तपाईँको गीत। तपाईँसँग आज कुराकानी गरेर निकै मजा पनि लागिरहेको छ है। यसरी नै कुरा गर्नु पाइरहेँ है, निकै रमाइलो हुने थियो, तपाईँको गीत सुनिरहँ जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। फेरि पनि एउटा निकै रमाइलो गीत है हाम्रो दर्शकहरूको निमित्त पेस गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो चाहिँ अब अलिकति कस्तो भन्दाखेरि अलिकति आफ्नो जीवनसाथी भनौँ अथवा आफ्नो मिल्ने साथीदेखि चाहिँ अलिकति टाढो भएर टाढो बसेर चाहिँ जस्तो यो अब भनौँ न हावापानीहरूलाई चाहिँ आफ्नो खबरको चाहिँ हुलाके जस्तो बनाएर गाएको गीत छ होइन।
हजुर
अब यो गीत चाहिँ अब गाउनु गइरहेको छु है।
हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ।
मलाई छोएर जाने हावा उनलाई पनि छोएरै भन्दिनु, मलाई छोएर जाने हावा उनलाई पनि छोएरै भन्दिनु। मैले रुँदै भनेको छु उनलाई पनि रोएरै भन्दिनु। पत्ता लगाइदेऊ न घाम कस्तो ठाउँमा रहेका छन्, पत्ता लगाइदेऊ न घाम कस्तो ठाउँमा रहेका छन्। आँधी हुरी बाढी पहिरो के के कष्ट सहे।
हजुर, पक्कै पनि आज तपाईँसँग रमाइलो कुराकानी गरेर निकै मलाई पनि खुसी लागिरहेको छ र है भविष्यमा, आउँदो भविष्यमा तपाईँले जे जे काम पनि गर्नुहुन्छ है, जुनै क्षेत्रमा काम गरे पनि तपाईँले अझै उत्तरोत्तर प्रगतिको कामना पनि तपाईँलाई गर्न चाहन्छु। तपाईँले जेमा काम गरे तापनि सफलता हात पार्नुहोस् है र भविष्यमा यस्तै रमाइलो कुराकानी पनि हुँदै गरोस्, तपाईँसँग गर्ने मौका पनि मिलोस् भन्न चाहन्छु। र अन्त्यमा तपाईँको अति व्यस्तता समय भए तापनि हाम्रो निमित्त समय निकालिदिएर साथ सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद तपाईँहरूलाई पनि एकदमै मेरो यो मेरो एउटा मनको अथवा मेरो जीवनको कुराहरू तपाईँहरू समक्ष हैन अथवा दर्शकहरू समक्ष चाहिँ एउटा बोलेर सुनाउने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्। हजुर दर्शकवृन्द, आज हामीले कानेपोखरी गाउँपालिका वडा नम्बर 7 आइतबारे निवासी स्थानीय कलाकार सुबिन्द्र राईज्यूसँगको रमाइलो कुराकानी सुन्यौँ र तपाईँहरूलाई सुनायौँ। पक्कै पनि तपाईँहरूले पनि देखिरहनु भयो होला, उहाँकोसँगको कुराकानीबाट तपाईँले के कस्तो प्रेरणा प्राप्त गर्नुभयो त। पक्कै पनि उहाँले थुप्रो इक्जाम्पलहरू दिनुभयो, सङ्घर्ष गर्दै अगाडि बढ्नुहोस्, कहिले हार नखानुहोस्, पक्कै पनि एक दिन तपाईँले सक्सेस हात पार्न सक्नुहुनेछ भन्ने विविध तपाईँलाई एउटा उहाँले प्रेरणा प्राप्त गर्नुभयो, सन्देश दिनुभयो। तपाईँहरूले प्रेरणा सन्देश प्राप्त गर्नुभयो होला। र यस्तै रमाइलो कुराकानी हेर्नका निमित्त, अझै तपाईँले प्रेरणा पाउनको निमित्त हाम्रो यो च्यानल तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुन म धेरै धेरै तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र बेल आइकन पनि दबाइदिनु हुन म आग्रह गर्न चाहन्छु। र यस्तै यस्तै आउँदो भिडियोहरू तपाईँ हेर्नको निमित्त युट्युब च्यानलमा गएर हाम्रो यो फेरि पनि यो भिडियोलाई लाइक गरेर सब्सक्राइब, सेयर एन्ड कमेन्ट पनि गरिदिनुहोस्, बेल आइकन पनि दबाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै म पनि आजको यो कार्यक्रमबाट तपाईँहरू समक्षबाट बिदा माग्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मिलन विकको तर्फबाट बाई बाई।